To work order customer debtor, यदि वर्क अर्डर कस्टमर डेप्टरलाई रिटर्न गर्दाखेरि यो चाहिँ के हुन्छ, इस्यु सर मानिन्छ। तर किन रिटर्न गरिन्छ भन्ने कुरा यहाँनिर इम्पोर्टेन्ट छ। यो पोइन्टलाई मैले यहाँनिर चाहिँ औँला राखेँ। यो पोइन्ट किन इम्पोर्टेन्ट छ भन्दा यहाँ किन रिटर्न गरियो त भन्दा पहिला त इस्यु गरेको हुन्छ, अनि सेल्स रिटर्न हुँदाखेरि आयो, आइसके पछाडि फेरि रिटर्न गर्यो भन्ने यहाँनिर कन्फ्युजन हुनसक्छ। यो सेकेन्ड पोइन्टमा थोरै मैले यसलाई एक्सप्लेन गरेँ कि कुनै पनि इलेक्ट्रोनिक आइटम छ भने त्यति बेलामा त्यो इलेक्ट्रोनिक आइटम जस्तै कुनै मोबाइलहरू, कुनै इलेक्ट्रोनिक ग्याजेटहरू त्यस्तो बनाउने कम्पनी छ अथवा फ्याक्ट्री छ भने त्यति बेलामा त्यो कम्पनीले यदि स्टोरले कस्टमरलाई अथवा वर्क अर्डरमा डेप्टरलाई चाहिँ इस्यु गरेको छ, त्यो इस्यु गरेको डेप्टरको चाहिँ सेल्स रिटर्न भएर आएको छ। सेल्स रिटर्न भएर आइसके पछाडि यदि त्यो आएको छ हाम्रो स्टोरमा र स्टोरमा आइसके पछाडि त्यसलाई फेरि बनाइसकेर त्यो जुन मोबाइल छ त्यो मोबाइललाई बनाइसकेर फेरि डेप्टरलाई अथवा कस्टमरलाई पठाइएको छ भने त्यति बेलामा यहाँनिर रिटर्न टु वर्क अर्डर अथवा कस्टमर भन्ने आउँछ। मैले यसलाई पुनः भने कि यहाँनिर पहिला इस्यु गरेको हुन्छ, फर्स्ट पार्ट इस्यु हुन्छ, सेकेन्ड पार्ट यदि त्यो सामानमा डिफेक्ट छ इलेक्ट्रोनिक ग्याजेटहरूमा भने त्यो रिटर्न आउँछ, अनि थर्ड पार्ट रिटर्न आएर के गरिन्छ भन्दा वारेन्टी पिरियडभित्र छ भने त्यसलाई बनाएर फेरि पठाइन्छ। कसलाई त भन्दाखेरि चाहिँ डेप्टरलाई, कस्टमरलाई यो थर्डमा फेरि रिटर्न गरिन्छ भने त्यसरी त्यो रिटर्न गर्दाखेरि आखिर हाम्रो के हुन्छ भन्दा त्यो रिटर्न गर्दाखेरि स्टोरबाट गएको हुनाले गर्दा त्यसलाई इस्यु सर मानेर हामीले यहाँनिर ट्रिट गर्नुपर्ने हुन्छ। यो सेकेन्ड पार्टमा यो बुझ्नुपर्ने कुरा छ, होइन भने झुक्किन्छ फेरि, किनभने यो रिटर्न कहीँ टु लागेको छ कहीँ बाई लागेको छ, त्यो कारणले गर्दा। अर्को छ फेरि यहाँनिर यो पार्ट धेरै इम्पोर्टेन्ट छ र स्टुडेन्टहरू धेरै झुकेको पाउँछु मैले। यो थर्ड पार्टलाई एकदमै ध्यान दिनु जरुरी छ, किनभने अहिलेसम्म रिसिप्टमा फ्रम फ्रम आइरहेको थियो, अब यतातिर इस्युमा टु टु आइरहेको थियो, अब जस्ट उल्टा आउँछ। किनभने रिटर्न टु स्टोर, स्टोरलाई रिटर्न गरियो भन्ने छ। कसले स्टोरलाई रिटर्न गर्छ भन्दा स्टोरमा आएको हुन्छ, ठिक छ। रिटर्न भेन्डोर सप्लायर क्रेडिटर्सलाई पर्चेज रिटर्न गर्दाखेरि चाहिँ जब पर्चेज रिटर्न गरिन्छ इलेक्ट्रोनिक आइटम छ भने फेरि त्यसले पर्चेज रिटर्न गरेर बनाएर फेरि पठाइदिन्छ, कसलाई त स्टोरलाई नै पठाइन्छ। रिटर्न टु स्टोर भयो, यहाँनिर टु भयो, त्यही भएर चाहिँ रिटर्न टु स्टोर स्टोरमा आएको मान्नुपर्छ। अनि रिटर्न फ्रम स्टोर, स्टोरबाट कहिले जान्छ भन्छ भने त्यही अघि मैले भनेको थिएँ, यहाँनिर यदि सामान बनाएर पठाइयो भनेपछि रिटर्न फ्रम स्टोर भन्ने यहाँनिर बुझ्नुपर्छ। यो आइटम जुन छ यो आइटम भनेको कम्पनी स्टोरमा आयो कि रिटर्न टु स्टोर भनेपछि स्टोरमा आयो भन्ने बुझ्नुपर्छ, रिटर्न फ्रम स्टोर भनेपछि स्टोरबाट गएको भन्ने बुझ्नुपर्छ। यो पोइन्टमा के छ भन्दा रेट लाग्दाखेरि पनि पहिला इस्यु गरिसके पछाडि त्यो इस्युको रेट हामीले लगाउनु पर्ने हुन्छ। त्यही भएर यहाँनिर मैले भनिदिइहालेँ रिटर्न टु स्टोरलाई यहाँनिर अबोभ 1 2 3 1 2 3 पोइन्टमा चाहिँ यसमा फर्स्ट ब्यालेन्स रेट, माथिको चाहिँ फर्स्ट ब्यालेन्स 1 2 4 है, यो चाहिँ थोरै यहाँनिर 1 2 4 मात्रै चाहिँ लेखौँ। 1 2 4 को चाहिँ फर्स्ट ब्यालेन्स रेट र लेटेस्ट ब्यालेन्स रेट हुन्छ भने यो जुन थर्ड पोइन्ट छ यो थर्ड पोइन्टको लागि यहाँनिर जुन थर्ड पोइन्ट छ यो थर्ड पोइन्टको लागि के हो त फर्स्ट इस्यु रेट फिफोमा र लिफोमा चाहिँ लेटेस्ट इस्यु रेट लाग्नुपर्ने हुन्छ। यो फर्स्ट इन फर्स्ट आउट भनेपछि पहिला जो इन भएको छ त्यसलाई चाहिँ पहिला आउट गर्ने, जस्तै डेट अनुसार यदि यहाँनिर फर्स्ट जेस्टमा इन भएको छ भने र सेकेन्ड जेस्टमा पनि इन भएको छ भने कसलाई आउट गर्ने पहिला भन्दाखेरि फर्स्ट जेस्टलाई आउट गर्नुपर्छ, किनभने सेकेन्ड महिना पछि थपेको फिफोमा। लिफोमा चाहिँ उल्टा हुन्छ, लेटेस्टमा सेकेन्ड जेस्टमा जो आएको छ त्यसलाई पहिला इस्यु गरेर पठाएर त्यसपछि बल्ल फर्स्टमा आउनुपर्छ, लिफो भयो। एभरेज भनेको दुईवटाको एभरेज लिनु, त्यसलाई एभरेज मेथड भनिन्छ। भने यहाँनिर रेट कुन लगाउने भन्ने कुरा पनि एकदमै इम्पोर्टेन्ट हुने गर्छ। मैले अर्को एउटा चाहिँ भन्नुपर्ने हुन्छ, जस्तै surplus excess more than actual. यदि सरप्लस कस्तो हुन्छ भन्दा यदि रिटर्न स्टोरमा आउँदाखेरि कुनै पनि सामानहरू कहीँ हामीले त्यत्तिकै पठाएको हुन्छौँ कि सापट्टिको रूपमा अथवा कसैलाई चाहिएको छ भने त्यत्तिकै पठाएको छ, सेल नगरेर इस्यु नगरेर त्यत्तिकै पठाएको छ भने त्यहाँबाट आएको हुन्छ। अथवा चाहिँ कुनै सामानहरू त्यही स्टोरमै भएको बेलामा चाहिँ बढ्ने सामानहरू छ भने त्यसले चाहिँ एउटा इन्ट्रेस्टको रूपमा बढे जस्तै त्यहाँनिर चाहिँ सामान बढिरहेको हुन्छ, सरप्लसको रूपमा आइरहेको हुन्छ भने त्यो सरप्लसलाई रिसिप्ट सर मानेर त्यहाँनिर ट्रिटमेन्ट गर्नुपर्छ भने कहिलेकाहीँ सामान ड्यामेज हुनसक्छ अथवा त्यहीँ कुनै फायरले कुनै पनि रिजनबाट लस वेस्टेजहरू हुनसक्छ। त्यस्तो सर्टेज, लस, ड्यामेज, वेस्टेज भयो भने सामान कम हुन्छ, त्यसलाई इस्यु सर मानेर चाहिँ यहाँनिर ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ, क्वेसनमा दिइराखेको हुन्छ। अब लागौँ यहाँनिर, यो यहाँनिर चाहिँ के छ भन्दा हाम्रो प्रभाकर सरलाई भने एकचोटि, प्रभाकर सर एकचोटि हेर्नुहोस् त के छ यहाँ। नै बन्द नगर्नुहोस्, हेर्दा हुन्छ। त्यहाँनिर के छ, म यहाँनिर उभिँदाखेरि ठिक छ, देखिरहेछ, ठिक छ। ल यहाँनिर अब यहाँनिर चाहिँ हेर्दाखेरि स्टोर लेजर अन्डर भनेर पार्टिकुलर्स, रिसिप्ट, इस्युड, ब्यालेन्स त्यो दिएको छ। ओपनिङ ब्यालेन्समा एउटा मैले इक्जाम्पल लिएको छु यहाँनिर। अन्डर के मेथड लगाउँ भन्दा पहिलोमा फिफो मेथड लगाउँ। फिफो मेथडमा 1000 युनिट रहेछ, रेट 10को रेटले लगाउँदाखेरि चाहिँ 10,000 भयो यहाँनिर। अनि पर्चेजमा यदि 500 युनिट्स पर्चेज गरेको छ भने त्यो पर्चेजमा 9को रेटले 4500 भयो र ब्यालेन्स कति आउँछ भन्दा फिफो मेथड हो भने यहाँनिर ब्यालेन्स जोड्न मिल्दैन, किनभने 10को रेट जुन छ त्यो 10को रेट 9को रेटमा थपिएको छ भने यसलाई सार्नुपर्ने हुन्छ। 1000 10को रेटले 10,000 भयो, फेरि 500 10 9को रेटले 4500 थपिएको छ भने यहाँनिर यसलाई मैले क्लोज गरिदिएँ किनभने जस्ट इन्फर्मेसनको लागि। यदि 600 युनिट यहाँबाट पठाउनु पर्ने भयो भनेपछि 600 युनिट कसरी पठाउने त भन्ने क्वेसन आउन सक्छ। त्यो 600 युनिट पठाउँदाखेरि फिफो मेथड हो भने यहाँनिर हामीले थाहा पाउनु पर्ने एउटा फर्स्ट इस्यु यसलाई गरिन्छ भने सेकेन्ड इस्यु यसलाई गरिन्छ, किनभने फर्स्टमा पहिलोमा ओपनिङ आएको, त्यसपछि यो डेट अनुसार पर्चेज आएको हो। ओपनिङमा यदि 600 हामीले इस्यु गर्नुपर्ने भयो भने 1000बाट इस्यु गर्नुपर्ने हुन्छ। 600 इस्यु गर्ने तर रेट चाहिँ 10को लगाउने, किनभने फिफो मेथड हो। यो भयो 6000, ब्यालेन्स रह्यो 1000मा 600 त गइसक्यो भने हामीसँग स्टोरमा 400 रहेको छ, 10को रेटले 4000, त्यस्तै 500 त छँदैछ हामीसँग स्टोरमा 500 4500ले यसरी गर्ने गर्छौँ भने यो एउटा फिफो मेथडमा भयो। फेरि मैले यसलाई मेटाएर लिफो मेथड गर्न लाग्यो भने लास्ट इन फर्स्ट आउट मेथडमा के हुन्छ त भन्दा ओपनिङ ब्यालेन्स त छँदैछ, पर्चेज हामीले पर्चेज गऱ्यौँ र यहाँनिर फरक के हुन्छ भन्दा अहिले लास्ट इन फर्स्ट आउटमा लास्टमा आएको जेड फर्स्टको होइन जेड सेकेन्डको, त्यही भएर फर्स्ट प्रायोरिटी, यो फर्स्ट प्रायोरिटी यसले पाउँछ, सेकेन्ड प्रायोरिटी यसले पाउँछ भने फर्स्ट प्रायोरिटी 600 युनिट गराउँदाखेरि पहिला सेकेन्डको जुन 500 युनिट छ त्यो 500 युनिटलाई हामीले 600 युनिट गर्दाखेरि यहाँनिर 500 युनिट पहिला फर्स्टलाई पठाउँ, 9को रेटले 4500 भयो। त्यसपछि 1000बाट 100 युनिट पठाएर 10को रेटले 1000 जाने भयो। बच्यो कति त भन्दा माथि बच्छ 900 युनिट्स 10को रेटले बच्ने गर्छ। यसमा चाहिँ 900 युनिट 10को रेटले 9000 बच्ने गर्छ। यसरी हामीले क्यालकुलेसन गर्ने गर्छौँ। त्यस्तै अर्को छ, यही क्वेसनमा लिफो नबनेर माथि वेटेड एभरेज मेथड अथवा moving average method, weighted average method अथवा मुभिङ एभरेज मेथड भन्छ भने त्यति बेलामा के गर्नुपर्छ भन्दा ओपनिङ ब्यालेन्स छँदैछ 1000, 10को रेटले 10,000 छ, पर्चेज 500 9को दरले 4500 गर्ने बित्तिकै यहाँनिर थोरै क्यालकुलेसन गर्नु जरुरी हुन्छ। मैले क्यालकुलेसन गरेर तपाईँहरूलाई बताएँ। क्यालकुलेसन गर्दाखेरि हामीले हेर्नुपर्ने के छ भन्दा जस्तै हजुरको यहाँनिर चाहिँ हामीले के गर्छौँ भन्दा एभरेज निकालिदिइहाल्छौँ, किनभने इस्यु गर्नुपर्ने छ हामीलाई। इस्यु गर्दाखेरि एभरेजमा 1000 र 500को एभरेज जनरली के गरिन्छ भन्दा गल्ती यहाँनिर स्टुडेन्टले गर्न सक्छन्। 10 र सर 9 आएको छ भने 10 प्लस 9 डिभाइड बाई 2 गरिदिउँ न भन्ने हुन्छ, त्यो रङ हुन्छ। किनभने त्यो भनेको चाहिँ हामीले 10 प्लस 9 डिभाइड बाई 2 गर्ने भनेको सिम्पल एभरेजमा, वेटेड एभरेजमा होइन। हामीले यहाँनिर चाहिँ थाहा पाउनुपर्छ। सिम्पल एभरेजमा मैले भनेको थिएँ sum of rate divide by number of rate भनेको सिम्पल एभरेज मेथडमा। वेटेड एभरेजमा के गरिन्छ, O plus P in rupees divide by O plus P in unit गरिन्छ। त्यो कारणले गर्दा O plus P in unit गर्दाखेरि यहाँनिर ओपनिङ प्लस पर्चेसको रुपिस 10,000 छ, 10,000 प्लस 4500 गरेर यहाँनिर गर्नुपर्ने हुन्छ भने यहाँनिर 14,500 आउँछ दुइटाको। 14,500 divide by 1000 plus 500 गर्दा 1500 युनिट आउँछ। 1500 युनिट गर्दाखेरि डिभाइड गर्दाखेरि यसको रेट आउँछ 9.667, 9.667 आयो, यो रेट हुन्छ। भने हामीसँग कति छ, 1500 छ युनिट, किनभने 1000 पहिला थियो ओपनिङमा, प्लस पर्चेस चाहिँ 500 गर्यो भने 1500 आयो, 9.667 र यो मल्टिप्लाई गर्दाखेरि आउँछ यसको 14,500 आयो। र त्यस्तै हामीले यदि 600 युनिट यहाँबाट इस्यु गर्न थाल्यौँ भने एभरेज रेट लगाउनुपर्छ। हामीले यहाँनिर थोरै मैले मेटाएँ यसलाई, कति छ भन्दा यदि 600 युनिट हामीले इस्यु गर्न थालेको भनेपछि यसको रेट एभरेजमा छ 9.667।